मैले के गल्ती गरेको छु हैन, त्यसले उसले भनोस् मलाई, तैँले यो गल्ती गरेर चाहिँ तँलाई मैले छोडेको भनोस् हैन। आओस्, मलाई पनि मैले गल्ती गरेछु, अब चाहे गरेको छुइनँ हैन, मलाई पनि अब ऊ त गयो, म गएँ भनेर नखोज्नु भनेर भन्यो। मैले त कहाँ 10 मनमा एक मन एक छेड पनि सोचेको थिइनँ, तर यसरी गएँ भनेर भन्दा चाहिँ छाँगाबाट खसे जस्तै भएको छु क्या म अहिले।
सपना दिन हो कि रात हो कि?
हजुर, यस्तो भइरहेछु म। अब के गर्नु, गएकै हो भने चाहिँ ठिकै छ, म अब लिएर राख्नु, अब लिएर बस्छु बस्छु भन्छ भने अब कुन तरिकाले बस्छु भन्छ होइन, बस्दैन भने मलाई आएर फुर्सद दियोस्। म जहाँसुकै जे गरौँ, मैले बिहे गरेको हो, म जेसुकै गर्छु, तिमीहरूलाई किन खोजी चासो गर्नु भनेर भन्यो भन्ने कुरो भएको थियो क्या यहाँनिर। सालोले चाहिँ त्यसरी भन्यो।
अनि तपाईँको त छोराछोरी बिहे गर्ने उमेर हुन आँट्यो त, कस्तो आमै बिहे गरे?
अब के गर्नु हेर्नु न, अब छोरै 18-19 वर्ष, 18 पुगेर 19 लाग्यो, छोरी 16 वर्ष पुगिसक्यो। अब छोरीको बिहे गरिदिने बेलामा आमा यसरी हिँड्ने हो। मलाई दुःख चाहिँ लाग्छ र पनि म अब जस केटाकेटीलाई सम्हाल्छु, जस्तो सुकै गरेर पनि आएर उसले मलाई फुर्सद चाहिँ दियोस् भन्छु म।
तपाईँले त
यत्रो 20 वर्ष भयो बसेको होइन, 20 वर्ष भयो, माया त लाग्छ र पनि एक कुनाले भन्छ कि नराख्नै भन्छ क्या एउटा मनले चाहिँ मलाई।
20 वर्ष है।
अब यसरी गएकै हो भने चाहिँ नराख्नै भन्छ।
तपाईँहरूलाई चाहिँ काठमाडौँ झरिसकेपछि म आउँदैछु भनेर उसले भिडियो कल गरेकै थिएँ।
गरेको बोलेको पनि त्यहाँ त्यो काउन्टरको मान्छेसँग कहाँ उसको कुरा सुनेन क्या, टिकट कति कति भनेर सोध्दै थियो मसँग बोल्दै। अनि यति भने मैले घटाउन त कान्छी भन्दाखेरि घट्दैन अरे दिदी, सबैले यतिले काट्दै आउँदैछ भने, ल ठिकै छ त्यतिले नै काटेर आऊ, भोलि घर आइपुगिहाल्छौ भनेर भनिसकेपछि चाहिँ कन्ट्याक्ट बिन भएको। तर कल गर्यो अरे उसको दिदीलाई भन्ने खालको कुरा चाहिँ छ।
उसको माइतको दिदीलाई कल गरेँ,
माइतको दिदीलाई कल भयो अरे, सोल्टीलाई पनि कल गर्यो अरे होइन, सोल्टीले पनि भन्नुभएको छ, अब कल गरेको छ।
के कल गरेर के भनेछ सोल्टीले अलिकति बताउनु।
म गइसकेको मलाई नखोज्नु भनेर भन्यो अरे होइन, हामीलाई त गरेको छैन, तर अब गइसक्यो भनेर मुखले मात्रै भनेर हुन्छ, प्रमाण चाहियो, को केटा हो, कहाँको केटा हो, कसरी लग्यो, कहाँ लग्यो, हरेक कुरा बुझ्नु पर्यो, जान्नु पर्यो नि त।
अनि तपाईँहरूले त थाङ्नामै सुतायो नि त, आउँदैछु भनेर भिडियो कल गरेर सिम निकालेर
यो चाहिँ पहिला गयो भनेर त हामी त नि भन्दैछ, 100वटा मनमा एउटै मन पनि नभएको हौ। ल कन्ट्याक्ट त्यसरी कन्ट्याक्ट ल अचानक यस्तो हुँदाखेरि त म त अब कन्ट्याक्ट बिहे हुँदा त ला कसैले पो गुमनाम गरेर राखेको छ कि भन्ने सोचेको थिएँ,
भा अब अलिअलि विदेशबाट आएको पैसा देखेर
लगेर पो गयो कि न कतै टर्चर पो गर्दै राखेको छ कि। ठिक छ तिमी गएकै रहेछौ, राम्रोसँग आऊ। म चाहिँ त्यही भन्छु, आफ्नो आफ्नो तरिकाले अब बस गरी खाऊ। तिमीहरूमा अब तीन तीनवटा नानीहरू छ, त्यो नानीको भविष्य पनि अब कान्छाको मात्रै दायित्व होइन। हेर भोलि गएर सौतिनी आमाले आयो भने सौतिनी आमा भनेको के होला तिमीलाई पनि थाहा छ।
फेरि यस्तो होला नि त, चाहिँ सुटकेस लिन आउनुहोस् भनेको थियो, त्यही नम्बरबाट फोन आएको भन्ने कुरा छ नि,
अनि त्यही नम्बरबाट फोन आयो, तर त्यही केटासँग गएको रहेछ भन्ने कुरा अनुमान चाहिँ हामीलाई पनि भयो। यति भइसकेपछि उसले त्यो केटाकोबाट त्यही कन्ट्याक्टबाट चाहिँ कल गरेर म गइसकेँ भनिसकेपछि त्यही केटासँग पक्कै छ, तर त्यो केटा पनि कहाँ जान्छ र होइन, सधैँभरि लुकेर त त्यो केटा लुकेरै मात्रै त हुँदैन होला होइन कि।
अरूको घर बिगारेर होइन। लोकेसन चाहिँ कुन एरियातिर देखाइरहेछ?
यो शान्ति टोल, यो दमकको शान्ति टोल भनेर भनेको छ, कहाँ शान्ति टोल कहाँ जान्छ र, एक दुई दिन बस्ला त्यहाँबाट कहाँ जाला र।
तपाईँको श्रीमती सम्पर्क गर्यो भन्ने कुरा छ, के छ?
अब सम्पर्क गर्नुभयो भनेर कुरो मलाई फोन चाहिँ आयो, अब गरेकै होला अब होइन, जसरी पनि हाम्रो पनि यहाँ सम्पर्कमा आओस् होइन। मलाई
सम्पर्क चाहिँ कसलाई गर्छ? तपाईँको सालोलाई पनि गरेछ?
मेरो सालोलाई पनि गरेछ, मेरो दिदी जेठानी दिदीलाई पनि गरेछ,
के के हामीले भिडियो लगाइसकेपछि गरेछ?
भिडियो लगाइसकेपछि गरेछ। जसरी पनि आओस्, मलाई पनि फुर्सद दियोस्, ऊ गयो भने पनि होइन,
भन्नु न।
समाजको सामुन्ने आएर मलाई पनि अब होइन फुर्सद दियोस्, ऊ त गयो भने गयोस्, राम्रोसँगले गरी खाओस् होइन, राम्रोसँग होस् उसको पनि जिन्दगी होइन, मलाई पनि गरी खाने बाटो मलाई पनि खुलाइदियोस्, त्यही भन्न चाहन्छु म।
भनेपछि तपाईँ गए पनि प्रमाण चाहिँ चाहियो भोलिको दिनमा फेरि
हजुर, प्रमाण चाहियो मलाई होइन, भोलि गएर आउला ऊ फेरि मलाई म गएकै छुइनँ भनेर आउला, अनि मैले के भयो, के प्रमाण छ र तँलाई भनेर सोध्ला होइन, तँसँग के प्रमाण छ भनेर सोध्ला, अनि मैले के प्रमाण दिनु र, आओस् ऊ राम्रोसँगले सल्लाहले जाओस् होइन, कागज गरेर मसँग आजदेखि म उसको होइन भनेर कागज दियोस्, म गरिदियो गरेर म खुसी नै मान्छु त्यति गरिदियो भने पनि।
कागज तपाईँको सालुलाई फोन गर्दा चाहिँ के के भन्यो अरे? जस्तै सालुले सम्झाउँदाखेरि चाहिँ मैले बिहे गरेँ त तिमीहरूलाई के को मतलब, मलाई मन पर्यो केटा अनि बिहे गरेँ भन्ने जस्तो कुरा आएको थियो कि त्यो सुन्नुभयो?
हजुर, यो अब भाइले चाहिँ के भन्यो भने अब
गइसकेको मलाई नखोज्नु भनेर भनौँ अरे होइन, हामीलाई त गरेको छैन, तर अब गइसक्यो भनेर मुखले मात्रै भनेर हुन्छ? प्रमाण चाहियो, को केटा हो, कहाँको केटा हो, कसरी लग्यो, कहाँ लग्यो, हरेक कुरा बुझ्नु पर्यो, जान्नु पर्यो नि त।
अनि तपाईँहरूले त थाङ्नामै सुतायो नि त, आउँदैछु भनेर भिडियो कल गरेर सिम निकालेर।
यो चाहिँ पहिला गयो भनेर त हामी त नि भन्दैछु, 100वटा मनमा एउटै मन पनि नभएको हौ। ल कन्ट्याक्ट त्यसरी कन्ट्याक्ट ल अचानक यस्तो हुँदाखेरि त म त अब कन्ट्याक्ट बि हुँदा त ला कसैले पो गुमनाम गरेर राखेको छ कि भन्ने सोचेको थिएँ। आइसक्यो हेर, आइसक्यो भन्दा पनि हामीलाई चाहिँ तिमीले कन्ट्याक्ट गरेको छैनौ कान्छी, हामीसँग कन्ट्याक्ट गर, भाइसँग कन्ट्याक्ट गर।
कन्ट्याक्ट चाहिँ कसलाई गर्नुहुन्छ? कन्ट्याक्ट चाहिँ कसलाई
कन्ट्याक्ट दिदीलाई गरेछौ, दिदीले हामीलाई कल गरेको थियो, मलाई खोज्नु पर्दैन, म गइसकेको, त्यसरी मुखले मात्रै भनेर हुँदैन। तिमी गइसकेको छौ भनेर हामीसँग के प्रमाण छ? प्रमाण दिनु पर्यो नि त तिमी, म यो केटासँग गएको यसरी गएको हो भनेर हामीलाई प्रमाण दिनु पर्यो। तिमी हामी रोकछेप गर्दैनौँ, हामीले तिमीलाई राम्रोसँग जाऊ, राम्रोसँग गरी खाऊ, तर हामीलाई पनि हो म योसँगै गएको हो भनेर प्रमाण देऊ। तिमी अर्कोसँग गएको छ भनेर के प्रमाण छ? तिमीले मुखले भन्नु बित्तिकै तिमी अर्कोसँग गइसकेको हुन्छौ र? त्यही भएर कन्ट्याक्टमा आऊ, केही गर्नु पर्दैन तिमीलाई, हामी त्यस्तो नराम्रो त्यस्तो टर्चर तनाव दिने काम त्यस्तो केही पनि गर्दैनौँ। तिम्रो आफ्नो तरिकाले गरी खाऊ, कान्छाले पनि आफ्नो तरिकाले गरी खान्छ। हेर छोरीहरू लास्टै पिरमा छ, जसरी पनि तिमी कन्ट्याक्टमा आऊ, तिम्रो छोराछोरी हेर, राम्रोसँग गफ गर, राम्रै नर्मल तरिकाले आफ्नै तरिकाले तिमी जोसँग गएको छौ उहीसँग जान सक्छौ। म चाहिँ यही भन्छु, तिमी दिदीलाई कन्ट्याक्ट गरेछौ, हामीलाई कन्ट्याक्ट गरेनौ, ठिक छ, तिमी चौकीमा नआए पनि तिमी हामीलाई कल गर न, यो ठाउँमा आउनु दिदी भन, हामी तिमीलाई त्यस्तो कुट्ने पिट्ने दुनियाँ इत्यादि गर्दैनौँ। तिम्रो इच्छा छ, आफ्नो इच्छा तरिकाले जाऊ। त्यही यति नै भन्नु चाहन्छु कान्छी, जसरी भए पनि तिमी आऊ कन्ट्याक्टमा। तिमी पहिल्यै गएको भनेर हामीलाई विश्वास छैन, किनकि प्रमाण छैन हामीसँग। त्यही भन्छु कान्छी, तिमीले मुखले भनेको भरले त्यो म पहिला गइसकेँ मलाई नखोज्नु भन्ने पाराले त जीवन चल्दैन त कान्छी। त्यही भएर छिट्टो आऊ, छलफल गरौँ, सँगै बसौँ होइन। के रहेछ भाइको कमी कमजोरी के रहेछ र तिम्रो पनि कमी कमजोरी के रहेछ, सबैजना बसेर मूल्याङ्कन गरौँ। त्यस पछाडि तिमी आफ्नो बाटो लाग, कान्छा आफ्नो बाटो लाग्छ। तिमीहरू बिच अब तीन तीनजना सन्तान भएको छ, दुईटा छोरी एउटा छोरा। ती छोराछोरीलाई कसरी के गर्ने, कुन तरिकाले लाने, के लाने, त्यो तिमीहरूको दायित्व हो। जे जस्तो भए पनि तिमीहरूले गर्नै पर्छ त्योलाई। ठुलो छोरी एकदमै सुर्तामा छ, अब उनीहरूले अब यो मिडियामा हेरेर यस्तो साथीहरूले कल गर्यो, मलाई टर्चर भयो भनेर लास्टै उ भइरहेछ सुबिना। त्यही भएर तिमी जसरी पनि कन्ट्याक्टमा आऊ, ठिक छ, तिमी आफ्नो बाटो जान सक्छौ नि त, हामी रोक्दिनौँ। म चाहिँ यति भन्नु चाहन्छु कान्छी, तिमीलाई गएको भन्छ, अब हामीसँग प्रमाण छैन अब होइन, म यसै पनि ऊ पहिला गइसकेको भनेर भन्न सक्दिनँ, उसले मुखले भनेको भरमा चाहिँ हामी प्रमाण चाहियो, केटा चाहियो, त्यो केटालाई चाहिँ हामीले जिम्मा लाएर पठाउनु पर्यो।
तर तपाईँलाई
भोलि गएर प्रमाण छैन, काहीँ कतै के भयो भने माइतीले हामीलाई पक्रियो भने हामी कसलाई पक्रिनु जानु, टुप्पी समाउनु कि फेद समाउनु हामी भन्नु त?
फेरि भोलिको दिनमा अब
गाह्रो हुन्छ हामीलाई। ठुलो छोरी एकदमै सुर्तामा छ, अब उनीहरूले अब यो मिडियामा हेरेर यस्तो साथीहरूले कल गर्यो, मलाई टर्चर भयो भनेर लास्टै उ भइरहेछ सुबिना। त्यही भएर तिमी जसरी पनि कन्ट्याक्टमा आऊ, ठिक छ, तिमी आफ्नो बाटो जान सक्छौ नि त, हामी रोक्दिनौँ। म चाहिँ यति भन्नु चाहन्छु कान्छी तिमीलाई।
छोराछोरीको बिहे गर्ने बेलामा चाहिँ एकछिन ल, छोराछोरीको बिहे गर्ने बेलामा तपाईँको बुहारी अहिले अर्कोसँग गएकै रहेछ।
म पनि
गएको भन्छ, अब हामीसँग प्रमाण छैन अब होइन, म यसै पनि ऊ पहिला गइसकेको भनेर भन्न सक्दिनँ, उसले मुखले भनेको भरमा चाहिँ हामी प्रमाण चाहियो, केटा चाहियो, त्यो केटालाई चाहिँ हामीले जिम्मा लाएर पठाउनु पर्यो।
तर तपाईँलाई
भोलि गएर प्रमाण छैन, काहीँ कतै के भयो भने माइतीले हामीलाई पक्रियो भने हामी कसलाई पक्रिनु जानु, टुप्पी समाउनु कि फेद समाउनु हामी भन्नु त? अब कान्छी यदि तिमी गइ नै सकेको छौ भने त अब कान्छाको लागि पनि त होइन, घर हुने खोज्नु पर्यो हामीले पनि, आज नभए भोलि, भोलि नभए पर्सि त चाहियो नि त हौ, यतिकै त बस्ने कुरो भएन होला।
जस्तै दिदी सुरुमा
अब नगएको हो, अब कसैले अपहरण गरेर राखेको हो भने चाहिँ म राख्छु नै होइन, यस्तो हो भने चाहिँ राख्छु।
किनभने 20 वर्षको सम्बन्ध हो नि त होइन,
तर हजुर, तर जब उसले अब म गएको हो भनेर निस्क्यो भने म राख्न सक्दिनँ उसलाई उसैसँग पठाइदिन्छु होइन, उहीसँग जाओस्, तर मलाई पनि फुर्सद दियोस्, त्यही मात्रै भन्न चाहन्छु म।
भनेपछि त्यो केटाकै नम्बरबाट फोन आयो।
त्यही केटाकै नम्बरबाट फोन आएको अरे, अनि भाइले त्यसरी भन्यो, दिदीले पनि मलाई त्यसरी नै भन्नुभएको छ।
हजुर
अनि अब उसले लुकेर हुँदैन होइन, आएर मलाई नि फुर्सद दियोस्, ऊ पनि फुर्सद भएर जाओस्, त्यही भन्छु म।
हुन्छ।
डिभोर्स दियोस् होइन, चाहे के दिन्छ उसले होइन, के भन्छ, म त्यो उसँग स्वीकार गर्नु मान्छु, स्वीकार गर्छु। तर मलाई फुर्सद चाहिँ दियोस्, गएकै हो भने, होइन भने तुरुन्त घरमा आओस्।
त्यो अरूले कल गरेको भरमा चाहिँ तपाईँ विश्वास गर्नु?
हजुर, यहाँ अब तुरुन्तै आओस्, घरमा आओस्, सरसल्लाह हुन्छ छरछिमेकसँग।
तपाईँ अझै पनि आफ्नो श्रीमतीको माया चाहिँ लागिरहेछ है, आँखाभरि आँसु।
हुनु त।